दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिन, आजको यो समय दिनुभएको छ। आजको सेवा सङ्गति, आजको वचन, आजको स्तुति आराधना, गाउन बजाउन, तपाईँको महिमा गर्नु हामीलाई सहायता गर्नुभएको होस्, हामीलाई डोर्याउनु भएको होस्, अगुवाई गर्नुभएको होस्। प्रभु, धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समय, तपाईँको जनहरू जो ल्याउनुहुन्छ, जो ल्याउनु भएको छ, हामी हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको होस् तपाईँको जनहरूलाई। धन्यवाद येशू, यो दिन, यो समयको लागि। धन्यवाद। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशूको नाममा आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुनेछौँ। हुन्छ, सत्य, सुन्दर र सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। सत्य, सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु।
शक्तिशाली जाति बनाउनु भयो, जसले उहाँको आराधना गर्छ, जसले उहाँको महिमा गर्छ, जसले उहाँको नाम पुकार्नेछ, त्यो मानिस बनाउनु भयो। साथै प्रभुलाई धन्यवाद होस्। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु। प्रभुहरूका प्रभुमा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, निश्चिन्त छु, निर्धक्क छु। राजाहरूका राजामा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। साँच्चै मेरो वर्तमान, मेरो भविष्य, मेरो सर्वाङ्ग सबै येशू ख्रीष्टको हातमा छ। केवल हाम्रो हातमा केही पनि छैन। केवल हामीले दिन सक्ने भनेको धन्यवाद। धन्यवाद येशू, तपाईँले दिनुभयो तपाईँको महिमाको लागि, तपाईँले बनाउनु भयो तपाईँको महिमाको लागि, तपाईँको आराधनाको लागि। साँच्चै नै महान प्रभु, महान ईश्वर, उहाँ जस्तो अरू कोही छैन।
साँच्चै नै यीशुलाई धन्यवाद, जसले उहाँले बनाउनु भयो, उहाँले हामीलाई रच्नुभयो, उहाँलाई धन्यवाद। प्रभु धन्यवाद छ। यो सुन्दर दिन, सुन्दर समय हामी हजुरको हातमा राख्छौँ। हाम्रो जीवन रहन्जेल, हाम्रो सास रहन्जेल यसरी नै एकसाथ भेला भएर तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ। तपाईँ नै सम्पूर्ण कुराको सृष्टिकर्ता हुनुहुन्छ। प्रभु धन्यवाद। सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशूको नाममा आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
जय मसीह। साँच्चै नै यो अद्भुत सङ्गतिमा हजुरहरूलाई स्वागत छ र हजुरहरूले पनि एक अर्कालाई तपाईँलाई सङ्गतिमा स्वागत छ भन्न सक्छौँ। साँच्चै नै हामी ग्रेटर ग्रेस मण्डली हौँ होइन, चर्च हौँ। यसैले हामी सभ्य र भव्य भएर परमेश्वरको सङ्गतिमा प्रवेश गरेका छौँ। आमेन। हुन्छ, हामी अब हल्ला नगरिकन हामी सभ्यका साथ सुन्नेछौँ र हामीसँग हरेक शनिबार हजुरहरूलाई थाहा छ दुईवटा सेवकाई हुन्छ। पहिलो सङ्गति बिहान 9 बजीदेखि 10 बजेसम्म भएको थियो, जो अद्भुत भएको थियो। र अहिले हामी दोस्रो सङ्गतिमा छौँ र यो हरेक शनिबार बिहान 11 बजीदेखि 12 बजेसम्म हुनेछ। हजुरहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क गर्नु चाहनुहुन्छ भने र अरू केही विशेष कुराको लागि तपाईँहरूले सङ्गति चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्। यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ भित्र पस्दाखेरि यो हजुरहरूसँग होला, यो यथावतै सूचनाहरू हुन्, तैपनि म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ दोस्रो पानामा साप्ताहिक सेवकाईहरू हामी देख्छौँ। यो आइतबार बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो हाम्रो कार्यक्रम हो, सुन्नुहोस्, अरूलाई सुन्नलाई भन्नुहोस्। त्यसै गरी मङ्गलबार पनि बिहान 9:20देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश यो बजिरहेको छ। गाउँ गाउँमा, कुना कुनामा, सहर सहरमा यो पनि तपाईँहरूले सुन्नुहोस् र अरूलाई पनि सुन्नलाई सहायता गरिदिनुहोस्। र बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुन्छ र दिदीबहिनी सङ्गति त्यसपछि, अनि बेलुका पास्टर सिबेली लगायत पास्टर फ्रेडसँग जुम मिटिङ भइरहेको छ, मिसन भेला, तपाईँहरू त्यसमा सहभागी हुन सक्नुहुन्छ, भइरहनु भएको छ, धन्यवाद छ। र बिहिबार पनि बेलुका 7:45 बजे GGWO मुख्य पास्टर थोमस सालरसँग बाइबल कक्षा अध्यापन हुँदैछ, तपाईँहरू त्यसमा पनि सहभागी हुनुहोस् भन्ने म आग्रह गर्दछु। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यसै ठाउँमा भएको थियो, अद्भुत थियो। तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस् कि आउनुहोस् कि प्रार्थना गरिदिनुहोस्। र 4 बजेदेखि 5 बजीसम्म चाहिँ नि हामी येशू ख्रिस्टको सन्देश लिएर हामी सुसमाचार प्रचारमा जान्छौँ। हिजो पनि गएका थियौँ, अद्भुत भएको थियो। बाइबल कक्षाहरू भइरहेका छन् सोमबारदेखि शनिबारसम्म नै। हजुरहरू आउन चाहनुहुन्छ भने आफ्नो नाम टिपाउनुहोस् र पास्टर रूपक, पास्टर सुभाषलाई दिन सक्नुहुन्छ। र पूर्वको नेपाल कन्फरेन्स यो 83, यो वैशाख 13 गते, वैशाख 14, 15, 16 गते हुनेछ। वैशाख 13 गते हामी यहाँबाट जानेछौँ, 17 गते हामी फर्किनेछौँ। र ग्रेटर ग्रेस चर्च यो केराबारीमा यो कन्फरेन्स हुन्छ, धरानबाट अलिकति मात्र पर छ, 2-3 किलोमिटर। त्यसको लागि यात्रा लगायत अरू जे जे आवश्यक कुराहरू छन् ती र व्यवस्थापनको लागि पनि GGF Kerabari, जहाँ पास्टर सरबहादुर सेवकाई गर्दै हुनुहुन्छ र उहाँको टिमको लागि हामी प्रार्थना गरिदिनेछौँ। जतिजना जानुहुन्छ तपाईँहरू पास्टर सुभाष, पास्टर रूपकलाई भन्नुहोस्, उहाँहरूलाई आफ्नो नाम टिपाउनुहोस्।
जान चाहनुहुन्छ भने आमेन भन्नुहोस्। थोरै मात्रै सुन्ने नि, थोरै मात्रै जानुहुन्छ कि क्या हो? यसपालि mission field Greater Grace Church Kerabari नै छ मोरङ, जहाँ पास्टर सरबहादुर बराइली र गीता बराइली हुनुहुन्छ, पास्टर मनोज रोक्का र पबिना रोक्का हुनुहुन्छ र पास्टर देवेन्द्र विक र विमला विक हुनुहुन्छ। र मण्डलीका प्रार्थनाको विषयहरू उहाँहरूले दिनुभएको छ। यही वैशाख 14 गतेदेखि यही कन्फरेन्सको लागि 16 गतेसम्म हुन गइरहेको कन्फरेन्सको लागि प्रार्थना गरिदिनु होला। र यसको लागि हामी पास्टर फ्रेडलाई नै सम्झनेछौँ प्रार्थनामा र उहाँको टिम जतिजना आउनुहुन्छ उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। र त्यहाँको चर्च भवन मर्मतको लागि साथै हरेक शुक्रबार सुसमाचार हुन्छ, त्यसको लागि पनि हामी प्रार्थनामा सम्झिनेछौँ। र पछिल्लो पानामा तपाईँहरूले हेर्नुभयो भने मत्ती 23:3-4बाट डिभोसन छ, तपाईँले बिहान हेर्नुभयो होला, नहेर्नुभएको भए पनि म तपाईँलाई बताउँछु। मत्ती 23:3 र 4, जहाँ शास्त्रीहरू र फरिसीहरूले बाइबलबाट बताएका कुराहरू चाहिने मान्नु र गर्नु, तर तिनीहरूले गरेको जस्तो चाहिने नगर्नु। साँच्चै नै म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। ख्रिस्टले वचन दिनुहुन्छ। एउटा व्यक्ति के त्यो वचनसँग परिचित हुन्छ वा आफैद्वारा परिचित हुनबाट चुक्छ? उसले आफ्नो मनमा परमेश्वरको वचन स्वीकार गर्न सक्ला, तर आज्ञा पालनमा कार्य गर्नमा इच्छामा शक्ति नहुन सक्छ। मनमा त्यो व्यक्ति परिचित भएको होला, तर इच्छामा चाहिँ ऊ आदममा जिउँछ, पुरानो मान्छेमा जिउँछ। उसले परमेश्वरको वचनप्रति मानसिक ठाउँ दिएको होला, तर परमेश्वरको इच्छाले उसलाई भित्र विजय दिन अनुमति नदिन सक्नुहुन्छ। आफ्नो मुखबाट मात्र स्वीकार गर्ने कुराले विजय भन्ने कुरा नआउन पनि सक्छ, तर तपाईँको इच्छाबाट स्वीकार गर्ने चाहिँ मुक्ति हो। र मानिसहरूले भन्छन्, तर उनीहरूले चाहिँ केही गर्दैनन्। उनीहरू क्रिस्चियन ब्यानर लिएर यताउति दौडिएलान्, तर तिनीहरू त्यस्ता मानिसहरू हुन् जो आफ्नो इच्छामा उनीहरू कहिल्यै बचाइएका छैनन्। उनीहरूको इच्छाले कहिले क्रुसीकरण अनुभव गर्दैनन्। उनीहरूले भन्न सक्दैनन्, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्। वचनलाई मानसिक रूपमा मात्र नजान्नुहोस्, तर परमेश्वरसँग इच्छा गर्नुहोस्। मानिसहरू जसले परमेश्वरसँग इच्छा गर्छन् उनीहरू सधैँका लागि ख्रिस्टको विजयमा रहँदछन्। उनीहरूले आफ्नो मुखबाट मात्र स्वीकार र त्यसपछि विरोधाभासको जीवन यापन गर्दैन। उनीहरूलाई जीवित अनुभवको रूपमा परमेश्वरको इच्छा थाहा छ। उनीहरू आफ्नो मनमा नयाँ भएका हुन्छन्, किनभने उनीहरूले समर्पित हृदयका साथ परमेश्वरको इच्छालाई पुरा गरेका हुँदछन्। प्रेरित 13:22, यो पहिलो सामुएल 13:14मा पनि हामी यो पाउन सक्छौँ। हृदय अनुसारको मानिस दाउद, परमेश्वरले आफ्नो हृदय अनुसारको मान्छे बताउनु भयो। र कसरी कसैले परमेश्वरसँग इच्छा गर्न सक्छ? यो चाहिँ सबै सो परिचयलाई गुमाउने र ख्रिस्टको परिचय अनुभव गर्न ख्रिस्टलाई पूर्ण रूपमा पछ्याउने नै हो। हामी परमेश्वरको इच्छामा रहँदछौँ, जुन उहाँको परिचय हो, अनि त्यसपछि हामीले इच्छा गरेको कुरा पुरा हुनेछ, किनभने यो उहाँको इच्छाद्वाराको सिधा चाहना हो, जुन परिचयमा हामीद्वारा व्यक्त गरिएको हुन्छ। यूहन्ना 15:5, ख्रिस्टबाट अलग भएर तिमीहरू केही पनि गर्न सक्दैनौ। हामीले फिलिप्पी 4:13लाई सम्झ्यौँ भने के हुन्छ, त्यहाँ के लेखेको छ भने, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै थोक गर्न सक्छु। हेर्नुहोस् है, यूहन्ना 15:5ले भन्छ ख्रिस्टबाट अलग भएर म केही पनि गर्न सक्दिनँ, तर फिलिप्पी 4:13ले भन्छ ख्रिस्टद्वारा म सबै थोक गर्न सक्छु। साँच्चै नै हामी परमेश्वरको इच्छा पुरा गर्नेहरू हौँ। हामी आफ्नै इच्छा पुरा गर्ने होइनौँ। हामी त क्रुसमा मरिसकेका छौँ, होइन? हामी त क्रुसमा मरिसकेका छौँ। गलाती 2:20 फेमस पद तपाईँहरू धेरैलाई थाहा छ, होइन? म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। आमेन। त्यस्तै अर्को गलाती 5:24 के भन्छ भने, जो ख्रिस्टका छन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्। आमेन। हुन्छ, अब हामी पास्टर राजनलाई वचनको लागि यहाँ बोलाउनु छ, त्यो अगाडि म प्रार्थना गरिदिनेछु। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँका वचनहरूका भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा सादालाई समझ दिन्छ। प्रभु, हामी जुन वचन अहिले यहाँबाट सुन्दैछौँ, हामी सुन्नेहरूलाई र बोल्ने पास्टर राजनलाई अभिषेक गर्नुहोस्। परमेश्वरको उपस्थितिमा हामी यहाँ जे जे गर्छौँ, हामी शान्तिसँग हामी सभ्य भएर त्यो सबै सुन्नेछौँ। येशूको नाम, आमेन। हुन्छ, पास्टर राजनलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। सानो छ, ठिक छ। साँच्चै नै हामीले होइन, यो अहिले भर्खरै डिभोसनको कुरा त्यो तपाईँले पढ्नुहोस् भनेर उत्साहको लागि पनि एउटा महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ हामी बाइबलले चाहिँ हामीलाई के भन्छ भन्ने कुरा भन्दा पनि हामीले जुन कुरा सुन्छौँ अनि त्यो कुरा चाहिँ हामीले गर्दैनौँ भनेदेखि चाहिँ त्यो सदुकी र फरिसीले उनीहरूलाई बाइबलमा जानकार थिए, उनीहरूले सुन्थे तर उनीहरूले गर्दैनथे। अहिले पास्टर लवले अहिले जे कुरा बताउनु भयो यो महत्त्वपूर्ण कुरा हो। यो क्रिस्चियन जीवनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी यसलाई विचार गर्नेछौँ र ध्यान दिनेछौँ। अनि गए हप्ता जस्तै मैले तपाईँहरूलाई एफिसी 5:15 देखि 18 सम्म हामीले हेरिरहेका थियौँ। आज पनि हामी त्यसैमा हेर्नेछौँ र आजको विशेष चाहिँ प्रभु र उहाँको सामर्थ्यमा बलवान हो, प्रभुमा बलवान हो, प्रभु र उहाँको सामर्थ्यमा बलवान हो भन्ने कुरालाई हामी हेर्नेछौँ। हुन्छ, हामी त्यसलाई पढ्नेछौँ। यसकारण तिमीहरू होसियारी साथ हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन जस्तो होइन, बुद्धिहीन झैँ होइन, तर बुद्धिमान झैँ हिँड। हेर्नुहोस् है, हिँडाइको कुरा पावलले एफिसी चर्चलाई भन्दैछन् कि क्रिस्चियन जीवनको हिँडाइ चाहिँ महत्त्वपूर्ण कुरा। जस्तै सदुकी र फरिसीले सुन्ने मात्र होइन, त्यसलाई आफ्नो जीवनमा उनीहरूले भने जस्तो गर्नको लागि भनेको छ। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। क्रिस्चियन जीवनको लागि प्रभुको इच्छा बुझ्नुभन्दा महत्त्वपूर्ण कुरा अर्को केही पनि छैन। अनि दाखमद्य नमात्त, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। साँच्चै नै यो महत्त्वपूर्ण कुरालाई खण्ड हामीले घरिघरि मैले 5-6 हप्तादेखि यही नै प्रचार गरिरहेको छु। र यसमा चाहिँ आज हामीले हेर्नेछौँ प्रभु र उहाँको सामर्थ्यमा बलवान हुने। यदि एउटा क्रिस्चियनले उसले मुक्ति पाएको छ, अनन्त जीवन पाएको छ, ऊ परमेश्वरको परिवारमा भएको छ भने उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ उसको हिँडाइ, उसले चाहिँ परमेश्वरसँगको सम्बन्ध, उसले परमेश्वरसँगको यी कुराहरूमा चाहिँ ध्यान दिनु आवश्यक छ। सुन्ने मात्रै होइन, यसलाई चाहिँ आफ्नो जीवनमा उसले प्रयोग गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। अनि यहाँ चाहिँ एफिसी 6:10 चाहिँ पावलले एफिसीको पुस्तकमा 6:10 के भन्छ भने प्रभु र, सुन्नुहोस् है, प्रभु र उहाँको सामर्थ्यमा चाहिँ बलवान हो। जस्तै हामी क्रिस्चियन जीवन चाहिँ हामी आफ्नै शक्तिमा, आफ्नै सामर्थ्यमा, आफ्नै सोचमा, आफ्नै दृष्टिकोणमा, आफ्नै विचारमा बलवान होइन कि अघि पास्टर लवले भन्नुभयो कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ होइन। अहिले जुन जीवन म जिउँछु क्रिस्चियन जीवन जिउँछु। त्यस कारणले गर्दा यो जीवन चाहिँ परमेश्वरको सामर्थ्यमा, परमेश्वरको बलमा चाहिँ सामर्थ्यवान भएर परमेश्वरको महिमा गर्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा हामी यहाँ छौँ, आज चर्चभित्र छौँ, किन छौँ? त्यत्तिकै होइन, परमेश्वरले मलाई जुन उद्देश्यले यहाँ ल्याउनु भएको छ। त्यस कारणले बुद्धिमान जस्तै हिँड। मैले जहिले पनि भनेको छु होसियारीपूर्वक, जस्तै कि संसार, शरीर र शैतान जहिले पनि हाम्रो विरुद्धमा छ, कहिले पनि हाम्रो पक्षमा छैन। फेरि पनि मैले तपाईँलाई धेरैचोटि भनेको छु, यो हाम्रो विरुद्धमा छ, यसले कहिले पनि हामीलाई राम्रो गर्दैन। अनि तिमीहरू चाहिँ होसियार छ, जस्तै मैले भने फुटेको सिसामा तिमीहरूले पन्छाउँदै हिँडे जस्तै होसियारीपूर्वक तिमीले हिँड। क्रिस्चियन जीवनमा चाहिँ होसियारीलाई पहिलो प्राथमिकता दिन सकेन भनेदेखि चाहिँ शैतानका धेरै छल कपटले हामीलाई छल्दिन सक्छ। अनि त्यस कारणले यसलाई होस गर्नलाई प्रभु र उहाँको बलको सामर्थ्यमा तिमीहरू बलवान हो। प्रभुमा, वाउ, हामीले विश्वास गरेको परमेश्वर, हामीलाई मुक्ति दिने परमेश्वर, हामीलाई छुटकारा दिने परमेश्वर। याद गर्नुहोस्, जसले हाम्रो कारणले हामी यहाँ छैनौँ। येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिएर आज हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दाखेरि अब मेरो सोच, मेरो दृष्टिकोण, मेरो सम्पूर्ण कुरा चाहिँ उहाँको सामर्थ्यमा बलवान हुनको लागि बाइबलले भन्छ। बाइबलले के भन्छ? तिमीहरू बलवान हो उहाँको सामर्थ्यमा, परमेश्वरमा। जस्तै उदाहरणको लागि हामी प्रार्थना गर्छौँ, किन भन्दा परमेश्वरको इच्छालाई, जस्तै अघि हामीले डिभोसनमा पनि देख्यौँ, परमेश्वरको इच्छा के छ, परमेश्वर के चाहनुहुन्छ हाम्रो जीवनमा, होइन? परमेश्वर एउटा कहिलेकाहीँ हामी परमेश्वरलाई सिकाइदिन्छौँ प्रार्थना गर्दा, प्रभु यो भएन नि, अति भयो, त्यो मेरो सोच हो, मेरो दृष्टिकोण हो, मेरो पक्षमा भएन भन्ने बित्तिकै म त्यसलाई चाहिँ के गर्छु, मलाई मन पर्दैन। अनि त्यस कारणले मेरो प्रार्थनामा कहिलेकाहीँ म भन्छु, प्रभु तपाईँले देख्नुहुन्न मलाई यत्रो समस्या परिरहेछ, प्रभु देख्नुहुन्न म यस्तो कुरामा छु, प्रभु तपाईँलाई के थाहा छ? होइन, बाइबलले के भन्छ भने प्रभु र उहाँको सामर्थ्यमा, बलको सामर्थ्यमा बलवान हो। यहाँ अर्को एउटा पद पहिलो पत्रुस 5:6 पत्रुसले पनि यही कुरा लेख्छन्। सुन्नुहोस् है, पहिलो पत्रुस 5:6 यहाँ म तपाईँहरूको अगाडि पढ्दैछु न। यसकारण परमेश्वरको सामर्थ्य हात मुनि आफूलाई नम्र तुलाऊ र ठिक समय उहाँले तिमीलाई उच्च पार्नुहुन्छ। परमेश्वरको हात मुनि, उहाँको सामर्थ्य हात मुनि, मतलब परमेश्वर, किन हामी परमेश्वरलाई परमेश्वर भन्छौँ? उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ, उहाँ चाहिँ अद्वितीय हुनुहुन्छ, उहाँ जस्तो अर्को कोही पनि छैन। त्यस कारणले गर्दा यो परमेश्वरका गुणहरूलाई जब हामी बुझ्छौँ, सुन्नुहोस् है, त्यस कारणले बाइबल कलेजमा हामी तपाईँहरूलाई भन्छौँ नि, किन बाइबल कलेजमा आउनु, हामी यही कुरा सिक्छौँ। बाइबलले हामीलाई यही कुरा सिकाउँछ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। मतलब के हो? सुन्नुहोस्, हामी कसरी परमेश्वरमा भरोसा गर्न सक्छौँ? कहिलेकाहीँ आफ्नो बल, आफ्नो सामर्थ्यमा होइन। अनि यहाँ भनेको चाहिँ यसकारण परमेश्वरको सामर्थ्य हात मुनि आफूलाई नम्र तुलाऊ। जाऊ तिमी परमेश्वरसित सहायता लिनको लागि। हामी हरेक समय, जस्तै हामीले उदाहरण धेरैचोटि मैले दिएको छु एउटा उदाहरण, हामी बिरामी हुन्छौँ, हामीलाई पहिला कुरा हामीलाई समस्या पर्ने बित्तिकै, भनौँ एक्सिडेन्ट भएर समस्या पर्ने बित्तिकै हामी भनौँ न, कहिलेकाहीँ मैले मेरो जीवनमा एक्सिडेन्ट भएको कुरालाई यो गर्न खोज्छु कि हामीलाई हस्पिटल चाहिन्छ, डक्टर चाहिन्छ, हामीलाई उसले निको पार्नुपर्छ भनेर सोच्छौँ। हे परमेश्वर, तपाईँले मलाई निको पार्नुहोस् भनेर पहिलो प्रार्थना गर्नु साटो होइन, हाम्रो ध्यान चाहिँ त्यतातिर जान्छ। अब हस्पिटल को छ, कुन हस्पिटल राम्रो छ, होइन? मेरो आफ्नै एक्सिडेन्ट हुँदाखेरि मैले त्यही कुरा भयो, म एक्सिडेन्ट भयो सुन्नु न, तर मैले एउटा दुईवटा कुरा चाहिँ मैले भने, मैले एक्सिडेन्ट हुने बित्तिकै प्रभु तपाईँले मलाई सुरक्षा दिनुभयो, धन्यवाद भनेको, किनभने मेरो हड्डी त भाँचिएको थियो तर पनि मेरो जीवन गएन, किनभने मेरो अगाडिबाट यति ठुलो ट्रकको पाङ्रा गइरहेको थियो कि मैले सोचिरहेको थिएँ कि यो दिन चाहिँ मेरो अन्तिम दिन रहेछ प्रभु भन्ने जस्तो लाग्यो। तर त्यसपछि सुन्नुहोस्, मैले तपाईँलाई भन्नु खोजेको कुरा, अनि मैले त्यहाँ चाहिँ मैले भने प्रभुलाई धन्यवाद चढाएँ। त्यसपछि मलाई अरू मानिसहरूले हस्पिटलमा लगेर गए। हस्पिटलमा लिएर जाने क्रममा चाहिँ अनि मैले आफ्नो खुट्टाहरू चलाएँ, प्रभु धन्यवाद, स्पाइनल कर्ड चाहिँ मेरो ठिक रहेछ। किनभने स्पाइनल कर्ड यदि मेरो भाँचिएको भए, यदि गएको भए चाहिँ म जहाँबाट गयो त्योभन्दा चल्दैन थियो, मैले केही गर्न चाहेर पनि गर्न सक्दैन थिएँ। अनि मैले दोस्रो धन्यवाद दिएँ परमेश्वरलाई, मेरो स्पाइनल कर्ड सुरक्षित राख्नुभएको छ। त्यसपछि डक्टर हस्पिटलमा गएँ, मैले तपाईँलाई भन्नु खोजेको कुरा, हस्पिटलमा गयौँ हामी। हस्पिटलमा डक्टरले 1 घन्टासम्म मलाई चाहिँ कुनै पनि कुरा गरेन। किन गरेन भन्दाखेरि म चाहिँ त्यहाँ बसिरहेको थिएँ। मैले तपाईँलाई किन यो बताउँदैछु भन्दा परमेश्वरको सामर्थ्यको कुरा गर्नलाई। अनि मैले त्यतिखेर चाहिँ मलाई दुखिरहेको थियो, तैपनि मैले प्रार्थना गरिरहेको थिएँ, परमेश्वर, परमेश्वर यो के भइरहेछ, तपाईँलाई थाहा छ किन मलाई एक्सिडेन्ट भयो, किन म यहाँ छु। यसरी परमेश्वरसित मैले प्रार्थना गरेर समय बिताइरहेको थिएँ। त्यसपछिबाट सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा म भन्दैछु। त्यसपछिबाट 1 घन्टापछि चाहिँ हाम्रो लिडरहरू, हाम्रो सबै मान्छेहरू आउनुभयो। अनि आउनु भइसकेपछि मलाई चाहिँ पैसा तिरिसकेपछि तुरुन्तै मलाई नदुख्ने औषधि दिएर एक्सरे गरेर त्यो गर्न थाल्यो। त्यसपछि तपाईँको हड्डी भाँचिएको छ, भरे अपरेसन गर्नुपर्छ, भरे अपरेसन गर्नुपर्छ, 1 लाख रुपियाँ डिपोजिट गर्नुहोस् भनेर भन्यो। अनि म कन्सियसमा थिएँ, म होसमा थिएँ। मैले के भनेँ भने यो हस्पिटलमा उपचार गर्दिनँ, किनभने यो हस्पिटल मलाई मन परेन। मेरो सोच नि, परमेश्वरले त्यो कुरा मेरो उसमा हालिदिनु भयो, मलाई मन परेन, मैले गर्दिनँ भने। त्यसपछिबाट त अनेक कुरा गर्दा गर्दै परमेश्वरले मेरो मनमा त्यो हालिदिनु भयो र अनि अर्को हस्पिटल ट्रान्सफर भएपछि अर्को हस्पिटलको डक्टरले मलाई के भन्यो भने 3 दिनपछि तपाईँको अपरेसन गर्नु पर्दैन, तपाईँ सुतेर बस्न सक्नुहुन्छ भने तपाईँ निको हुनुहुनेछ। सुन्नुहोस् है। अनि मैले परमेश्वरलाई धन्यवाद चढाएँ। अनि अर्को कुरा मैले के थाहा पाएँ भने मैले 3 महिना सुतेँ र परमेश्वरले मलाई धेरै कुरा सिकाउनु भयो। मैले तपाईँलाई भन्न खोजेको कुरा त्यो परमेश्वरको सामर्थ्यमा भरोसा पर्ने कुरा महत्त्वपूर्ण कुरा। मेरो निको पार्ने काम चाहिँ डक्टरले होइन, परमेश्वर। डक्टरले केही पनि गरेन, सल्लाह पनि दिएन, एउटा भन्यो उतार्नु पऱ्यो सुत्नुहोस् बस। उसले केही पनि, डक्टरले मलाई केही पनि गरेन, तर परमेश्वरले निको पार्नुभयो, परमेश्वरले चङ्गाइ दिनुभयो। अस्ति मैले सुन्दै थिएँ एउटा समाचारमा, क्यान्सरको डक्टर उसले हजारौँ मान्छेको क्यान्सर निको पार्यो, ऊ क्यान्सरबाट मऱ्यो 60 वर्षको उमेरमा। विचार गरौँ हामी। त्यस कारणले गर्दा हामीहरू विश्वासीहरू चाहिँ हाम्रो भरोसा कहाँ छ? सुन्नुहोस्, मैले तपाईँलाई आज भन्नु खोजेँ, हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि हुनु पर्यो। हामीलाई जुनसुकै परिस्थिति, हामीलाई जुनसुकै सङ्कट आइपर्छ, परमेश्वरमा भरोसा गर्नु। हेर्नुहोस् है, त्यही भन्छ। यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र बनाएर जाऊ, परमेश्वरसँग गर तिमीले कुरा, तिमीलाई सबै समस्या परमेश्वरकोमा लिएर जाऊ विश्वासीहरू। त्यस कारणले हामी प्रार्थनाको लागि भन्छौँ नि तपाईँलाई, हामी शुक्रबार प्रार्थनाको लागि आउनुहोस् भन्छौँ, आउनु भएन भने पनि प्रार्थना लेखाउनुहोस् भन्छौँ हामी। त्यसपछि तपाईँको लागि तपाईँ आफै घरमा प्रार्थना गर्न सक्छ। हामी परमेश्वरको सामर्थ्य हातमाथि आफ्ना समस्या लिएर हामी कसरी जान सक्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसपछि अर्को कुरा एउटा हेर्न सक्छौँ, प्रेरित 1:7-8, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। याद गर्नुहोस् होइन, प्रेरित 1:7-8 हामीलाई थाहा छ कि जब हामीलाई धेरै येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई के भन्नुहुन्छ, तिमीहरूले परमेश्वरको सामर्थ्य प्राप्त गर्नेछौ। त्यस कारणले परमेश्वरको सामर्थ्य प्राप्त गर्नुभन्दा ठुलो कुरा अरू केही पनि छैन। त्यस कारणले हाम्रो जीवनमा हामीले कोसिस गर्ने कुरा हेर्नुहोस्, पवित्र आत्मा कहिले हामीले पाउँछौँ भन्दा पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ, तिमीहरूले सामर्थ्य पाउँछौ। पवित्र आत्मा कहिले पाउँछौँ? जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही दिन पवित्र आत्मा हामीसँग वास गर्नुहुन्छ, पवित्र आत्माको छाप हामीसँग मार्नुहुन्छ र परमेश्वरले अब हरेक परिस्थितिमा तिमीले प्रार्थना गर, अब परमेश्वरमा भरोसा गर्न सिक, परमेश्वरको इच्छा खोज्नलाई सिक, परमेश्वरले किन मलाई यहाँ दिनुभएको छ। त्यस कारणले परमेश्वरमा भरोसा गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा। त्यसपछि अर्को एउटा खण्डलाई पनि म हेर्नेछु यहाँ, यर्मिया 17 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। यर्मिया 17 6 पदलाई, 7 पददेखि हेरौँ, 7 पदलाई हेर्नुहोस् है। यहाँ भन्छ, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्दछ। परमप्रभुमाथि, सारा सृष्टिको मालिकमाथि, ग्रेटर ग्रेस चर्चमाथि होइन, हामी यहाँ बस्ने कोही माथि पनि होइन, तर परमप्रभु जो सृष्टिकर्ता हुनुहुन्छ, जसले सारा कुरा सृष्टि गर्नुभयो, सारा कुरा निर्माण गर्नुभयो, जसको सासले चाहिँ सम्पूर्ण कुरा बन्यो, परमेश्वरले आफ्नै हातले हामीलाई बनाउनु भयो, त्यो सारा जो त्यो मानिसले, जो धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ। मेरो आड र मेरो भरोसा परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वरको कारणले म यहाँ छु। मैले पाप गरेँ, परमेश्वरले प्रेम गर्नुभयो, तर मैले फेरि परमेश्वरले मलाई परमेश्वरको परिवारमा राख्नुभयो। त्यस कारणले गर्दा परमेश्वरको सामर्थ्य हात मुनि, यो महत्त्वपूर्ण कुरा। परमेश्वर, मैले भनिहालेँ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा असम्भव छैन। हेर्नुहोस् है, असम्भव भन्ने कुरा हाम्रो डिक्सनरीमा हुनसक्छ, तर परमेश्वरको डिक्सनरीमा असम्भव छैन। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। लुका 1:37, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। याद गर्नुहोस्, परिस्थिति मलाई तपाईँलाई बताउँदा लुका 1:37 त्यो कन्टेक्स्टलाई बताउँदा चाहिँ मरियम कन्या थिइन्, गर्भवती भइन्, स्वर्गदूतले भने गर्भवती भए तिमीले बच्चा जन्माउनेछौ। अनि उनले भने यो कसरी हुन सक्छ र प्रभु, यो हुन सक्दैन। होइन, हामी पनि कहिलेकाहीँ भन्छ मेडिकल साइन्समा यो छैन, कहिलेकाहीँ पास्टरहरूले पनि भन्छ मेडिकल साइन्समा हुँदैन, तर परमेश्वरमा कुनै पनि कुरा असम्भव हुँदैन। येशू ख्रीष्टले भन्नुभएको छ हाम्रो जीवनका परमेश्वरमा भरोसा गर्नलाई कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले हामीले परमेश्वरमा भरोसा गर्ने कुराहरू सिकेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको हाम्रो बानी चाहिँ परमेश्वर मेरो सबै हुनुहुन्छ। उहाँ जस्तै मैले उदाहरणको लागि परमेश्वर पिता सर्वशक्तिमान भनेर भन्छौँ हामी। के हो सर्वशक्तिमान भनेको? सारा कुराको सृष्टिकर्ता भनेको के हो? तपाईँले सबै कुरा जान्नुहुन्छ भनेर भन्छौँ। अनिखेरि कहिलेकाहीँ हामीलाई हाम्रो जीवनमा परेका दुःखहरू पोखेर भन्छौँ, यति पनि गर्नु भएन हाम्रो जीवनमा, मलाई यस्तो खालको कुराहरू भयो भनेर हामी भन्न सक्छौँ। त्यस कारणले परमेश्वरमा र उहाँको सामर्थ्यमा भरोसा गर्ने। जहिले पनि क्रिस्चियन जीवन चाहिँ उहाँको सामर्थ्य हात मुनि आफूले आफूलाई नम्र बनाऊ। हामी परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, येशू ख्रीष्टले गर्नुभएको कार्यलाई हामी विचार गरौँ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा आज हामी तपाईँको अगाडि बताउँदैछु। सुन्नुहोस् यसमा होइन, अलिकति हेरौँ हामी। अनि यहाँ एउटा कुरा हामीले, एउटा उदाहरण हामी देख्न सक्छौँ। दाउदले परमेश्वरको गोलायतसँग लडाइँ गर्दाखेरि हेर्नुहोस् है, एउटा गोलायत त हामीलाई थाहा छ धेरै कुरा। के अरे पहिलो सामुएल 17 अध्यायमा गोलायत चाहिँ के थियो? गोलायत मान्छेको भिडमा उभिँदाखेरि सबै मान्छे यति हुन्थे, उसको माथिको यो सबै देखिन्थ्यो, अरूले यो माथिको सबै देखिन्थ्यो भने मतलब त्यति अर्को मान्छे थियो, झन्डै 9.5 फिटको मान्छे थियो। सुन्नुहोस् है, त्यो मान्छे थियो, उसले चाहिँ ललकारिरहेको थियो इजरायलीहरूलाई, आए लडाइँ गर्न आओ, लडाइँ गर्न आओ। थाहा छ मानिसहरूको अगाडि दाउदले के भन्छ, यो कुरा तपाईँको अगाडि म बताउँदैछु, यो कुरा ध्यान दियो। उसले मान्छेले लडाइँ गर्न आउँदै थियो, उसले सांसारिक दृष्टिकोणमा ऊ हेर्दै थियो कि मान्छेले, तर दाउदले भन्यो, उसले के भन्दैछ सुन्नुहोस् है, यसलाई हामी हेरौँ। 17को 26 पदलाई हेरौँ त, पहिलो सामुएल 17 मानिसहरूलाई उसले के भन्दैछ हेर्नुहोस्। अब दाउदले आफ्नो छेउमा उभिरहेका मानिसहरूलाई यसो भन्दै सोधे, त्यस पलेस्तीलाई मार्ने इजरायलबाट यो निन्दा हटाइदिने मानिस के के गरिनेछ? उसले प्रश्न गर्यो पहिला, किनकि सुन्नुहोस् है, यस सुन्नुहोस्। त्यसपछि उसले महत्त्वपूर्ण जीवित परमेश्वरको सेनालाई ललकार गर्ने त्यो खतरा नभएको पलेस्ती भनेर भन्दैछ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उसले त्यहाँ त्यो कुरा सोच्दैछ, परमेश्वरको सामर्थ्यमा यसलाई थाहा छैन, यो ठुलो छ, यो अजङ्गरको छ, तर परमेश्वरको सामर्थ्यवान परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ त्यो सामर्थ्य छ भन्ने कुरा यसलाई थाहा छैन। आज क्रिस्चियन जगतमा त्यही हो, परमेश्वरको सामर्थ्य। दाउद एउटा साधारण मान्छे थियो, एउटा गोठालो थियो। विचार गर्नुहोस्, उसले के कुरा सोच्थ्यो? मानिसहरूलाई उसले भन्छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरसँग सामर्थ्य छ, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न नसक्ने कुरा यस संसारमा केही पनि छैन। हो, यो सामर्थ्यको कुरालाई दाउदले मानिसहरूको अगाडि स्वीकार गर्यो। त्यस कारणले आज हामीले पनि हामी क्रिस्चियनहरूलाई यही किसिमको कुरा गरेर हामी भन्न सक्छौँ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरको सामर्थ्यले, त्यस कारणले उहाँमा भरोसा गर्न सिकौँ, हामी परमेश्वरमा भरोसा गर्न सिकौँ, परमेश्वरको सामर्थ्य हात मुनि आफूलाई नम्र तुल्याउँ भनेर भन्दैछ। त्यसपछि एउटा अर्को कुरा अर्को खण्डमा भन्दैछ, हेर्नुहोस् है, लडाइँ परमप्रभुको हो, दाउदले त्यही भन्छ, लडाइँ परमप्रभुको हो, सारा कुरा परमेश्वरको हो, सारा सृष्टि परमेश्वर, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँसँग कुनै पनि कुरा असम्भव छैन। त्यसपछि उनले भन्छ उहाँको बलमा सामर्थ्यमा चाहिँ बलवान हो। 17को 36 पदमा फेरि भन्छ, हेर्नुहोस् है, उसले भन्छ 36 पदमा, तपाईँको दासले सिंह र भालु पनि मारेको छ, अनि त्यस खतरा नभएको पलिस्ती तीमध्ये एउटा चाहिँ हुनेछन्, किनकि त्यसले जीवित परमेश्वरको निन्दा गरेको छ। हेर्नुहोस् है, उसले आफ्नो शक्तिले त्यो मारेको कुरा गर्दैन, भालु र बाघलाई आफ्नो शक्ति आफ्नो सामर्थ्यले मारेको कुरा गर्दैन, उसले परमेश्वरमा भरोसा गरेको कुरा गर्छ, परमेश्वरको सामर्थ्यले गर्छ। त्यस कारणले यो सामर्थ्यवान परमेश्वरलाई ललकार गर्ने यो को हो भनेर भन्दैछ होइन, किनकि यसले जीवित परमेश्वरको सेनाको निन्दा गरेको छ। परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। त्यसो भएको भएर आज हामी हाम्रो जीवनमा पनि शैतान, शरीर र संसारले हाम्रो लडाइँ हाम्रो क्षेत्रमा पनि हुनसक्छ। हामी लडाइँ भनेर गोलायत हाम्रो लागि ठुलो अजङ्गरको गोलायत जे पनि हुनसक्छ। हाम्रो दुःख, पीर, मर्का, बिमार, समस्या, यी थुप्रै कुराका गोलायतहरूले हामीलाई दुःख दिन सक्छन्। हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग सामर्थ्य छ। त्यस कारणले हामी परमेश्वर कहाँ जाउँ। अहिले धेरै भनौँ, विवाहमा एउटा समस्या आयो, विवाहको गोलायत आयो होइन, विवाहमा श्रीमान र श्रीमती झगडा पर्यो, हामी कहाँ जान्छौँ? कसले विवाह मिलाइदिन्छ? होइन, परमेश्वर कहाँ जाउँ, परमेश्वर कहाँ जाउँ हामी। परमेश्वरले समाधान गरिदिनुहुन्छ, किनभने परमेश्वरले गोलायतलाई पराजय गर्ने सामर्थ्य परमेश्वरसँग छ। हाम्रो जीवनमा आएका समस्यासँग समाधान गर्ने, हाम्रो बिमार आउँछ, हामी कहाँ जाउँ? डक्टर कहाँ नजानुहोस् भन्न खोजेको होइन मैले, तर पहिला परमेश्वर कहाँ जानुहोस्, अनि परमेश्वरले तपाईँलाई अगुवाई गरेर गोलायतकोमा लानुहुन्छ, के अरे डक्टरकोमा लानुहुन्छ या जानुहोस्, अनि तपाईँले त्यो लडाइँ तपाईँले जित्नुहुनेछ।
त्यस कारणले हाम्रो समस्याहरू सम्पूर्ण कुराहरू लिएर परमेश्वर कहाँ जाउँ, हामी अन्तमा जाउँ। होइन, कहिलेकाहीँ धेरै मान्छेले भन्छन् हामीलाई समस्या पर्यो, यो यहाँ चाहिँ परमेश्वरमा भरोसा पर्ने मानिसहरूको खाँचो छ, परमेश्वरसँग रहने मानिसहरू। त्यस कारणले दाउदले त्यो कुरा भन्दैछ होइन। त्यसले अर्को कुरा 17:45 पदमा उसले के भन्दैछ सुन्नुहोस् है। दाउदले परमेश्वरको भरोसा गर्ने समुदाय यो पनि अच्छा। तब दाउदले त्यस पलिस्तीलाई भने, सुन्नुहोस् है, अब उसले चाहिँ मानिसहरूलाई भन्यो, त्यसपछिबाट त्यो ललकारने को हो, त्यो परमेश्वरको सर्वशक्तिमान परमेश्वरलाई ललकारने को हो भनेर राजाको सामुन्ने आफूले भने मैले भालु र बाघलाई मारेको छु, मसँग परमेश्वर हुनुहुन्छ भनेर उसले राजालाई गर्यो। अब चाहिँ त्यो सम्बन्धित त्यो के अरे त्यो गोलायतलाई उसले के भन्दैछ सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा यो चाहिँ। त्यस कारणले हाम्रो समस्यालाई हामीले यी कुराले जवाफ दिएको परमेश्वर चाहनुहुन्छ कि म परमेश्वरमा भरोसा हुन्छु। तब दाउदले त्यस पलिस्तीलाई भने, त म कहाँ तरवार भाला र वर्षा लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूको परमप्रभु इजरायलको सेनाको परमेश्वरको नाउँमा आउँछु, जसलाई तैँले ललकारेको छस्। वाह, याद गर्नुहोस् त, मसँग म मेरो सामर्थ्यमा म आएको छैन, मसँग कुनै त्यो स्किल छैन, तँलाई जित्न सक्ने कुनै कुराहरू छैन, मसँग जीवित परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी विश्वासीसँग मैले एउटा कुरा गरेको थिएँ एकचोटि हाम्रो, त्यस कारणले क्रिस्चियनहरूले कहिलेकाहीँ शारीरिक लडाइँ लड्छन्। यो एकचोटि अनसन बस्ने के के भन्ने चलन थियो, अनि त्यो अरू अरूले नै पछि अनि क्रिस्चियनहरूले नै अनसन बस्नुभयो यो के अरे रत्न पार्कमा, भोक हडताल कि के भन्छ त्यसलाई, के अरे अनसनै होइन, अनसनै बस्नु भएको थियो। अनिखेरि हाम्रो सबिना बहिनीहरू, लेसु बहिनीहरूले त्यहाँ अनसन बस्नु भएको छ त हामी तपाईँहरू पनि सबै चर्चको मान्छे आउनुहुन्छ, अनि तपाईँहरू नै आउनुहोस् न भनेर मलाई भन्नुभयो होइन, हो कि होइन सबिना बहिनी, होइन हो नि है। अनि उहाँले भन्नुभयो, अनि त्यसपछि म गएँ, अनि त्यहाँ पास्टरलाई पनि बोल्न दिने रहेछ, जो जो पास्टर हो त्यसलाई बोल्न दिने रहेछ। अनि मैले चाहिँ के भने भने, अनि मलाई बोल्न दिँदा मैले एउटा कुरा भने, क्रिस्चियनहरूले चाहिँ यो के भन्छ शारीरिक लडाइँ लड्दैनन् होइन, यो अनसन बस्दैनन्, प्रार्थना गर्छन्। अनि यो कसै कसैले त्यहाँ रिस उठ्यो। मैले सत्यता त हो नि, हामी प्रार्थना गर्ने मान्छे हो नि त। हाम्रो लडाइँ चाहिँ परमेश्वरमा भरोसा गर्ने हो, हामी आन्दोलन गर्ने होइन, हामी परमेश्वरमा प्रार्थना गर्ने मानिस हो। त्यस कारणले अहिले यस्तो संसारले गर्छ आन्दोलन, हामी चाहिँ प्रार्थना गर्छौँ, हामी परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरको सामर्थ्यलाई लिन्छौँ। अनि कसै कसैले भने त्यसपछि म हिँडिहालेँ होइन, जेसुकै भने मलाई केही छैन, मैले भने म हिँडिहालेँ होइन। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ परमेश्वरमा भरोसा गर्ने कुरा। क्रिस्चियन हक हित आजसम्म थाहा छ तपाईँलाई? कहिले पनि क्रिस्चियन हक हितको लागि हामीले अस्ति गऱ्यौँ, के अरे इस्टर र्याली गऱ्यौँ होइन, 15,000 बाइबल ट्र्याक्स र 2,000 नयाँ करारको बाइबल मानिसहरूलाई दियौँ। अब त्यसको लागि भनौँ न त्यो चाहिँ हाम्रो हतियार थियो, हाम्रो हतियार थियो। अनि त्यहाँ चाहिँ अरू मानिसहरूको सोच चाहिँ के थियो भने यसपालि चाहिँ क्रिस्चियनहरूको ठुलो जमात काठमाडौँमा चाहिँ साँच्चै हामी 50,000भन्दा बढी त्यो टुनेखेलमा के अरे रङ्गशालामा जम्मा भएका थिए। तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले बाँडेको ट्र्याक्सले मानिसहरूको जीवनमा चाहिँ काम गर्छ। एउटा मानिसलाई काम गर्यो भने त्योभन्दा ठुलो काम हो। मैले तपाईँलाई भन्नु खोजेको कुरा सुन्नुहोस्। अब हामी परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र बनाऊ, नम्र बनाएको चाहिँ हामी जाउँ, घोडाको बलले जाउँ हामी परमेश्वरसँग। हाम्रो सबै समस्याहरू, हाम्रो बिचमा आएका गोलायतहरू, हाम्रा बिचमा आएका समस्याहरू, हाम्रा बिचमा आएका फिक्री, चिन्ता, डर, त्रास जे छ, हामी परमेश्वरकोमा जाउँ। त्यस कारणले त्यही भन्छ, त्यही के भन्छ, उहाँ र उहाँको बलको सामर्थ्यमा बलवान हो। त्यस कारणले हामी बाइबल कलेज भनेर भन्छौँ। किन? परमेश्वरको बारेमा सिक्नुहोस्, परमेश्वरको बारेमा अझ गहिराई रूपमा बुझ्नुहोस्। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। वाह, याद गर्नुहोस् त, विचार गर्नुहोस् त, सर्वशक्तिमान भनेको के हो भन्दा उहाँभन्दा शक्तिशाली केही पनि छैन यो संसारमा। सारा कुरो उहाँ चाहिँ अनन्त हुनुहुन्छ, उहाँ सृष्टि होइन, सृष्टिकर्ता हुनुहुन्छ। सुन्नुहोस् है, उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँको त्यो सामर्थ्य हात छ। हो, आफूलाई त्यो सामर्थ्य हात मुनि लैजाऊ, परमेश्वरले सबै कुरा गर्नुहुन्छ। अनि आफ्नै सोचले, आफ्नै दृष्टिकोणले चाहिँ यसलाई विचार नगर। यहाँ अर्को एउटा खण्ड तपाईँलाई भन्छु, पहिलो राजा 18:46 पदमा, पहिलो राजा 18:46 पदमा हामी हेर्न सक्छौँ। यहाँ चाहिँ एलिसाको पहिलो राजा 18:46, अनि परमप्रभुको हात एलियामाथि थियो अनि उनले आफ्नो कम्मर कसे र इजरायलको मूल ढोकासम्म आहाबको अघि अघि दौडे। यहाँ चाहिँ के भन्दाखेरि आहाबलाई परमेश्वरले पानी पर्छ भनेर भन्, आहाबलाई गएर बता भनेर भन्नुभएको थियो। अनि आहाबले बतायो। अनि बताइसकेपछि अनि कर्मेल त्यहाँ गएर चाहिँ उसले भने आफ्नो नोकरलाई भने बादल छ कि छैन, किनभने परमेश्वर उसले बोल्नुहुन्छ पानी पर्छ। सुन्नुहोस् है, उसले परमेश्वरमा भरोसा गरेको थियो, परमेश्वरले यी सबै कुरा गर्न सक्नुहुन्छ भन्ने थाहा भएको थियो। अनि त्यसपछि सानो बादलको टुक्रा देख्ने बित्तिकै उसले के भन्यो, अब परमप्रभुको हात एलियामा थियो अनि उनले आफ्नो कम्मर कसेर इजरायलको मूल ढोकासम्म आहाबको अघि अघि पानी पर्छ, अब जाउँ भनेर भने। अनि त्यही भयो। सुन्नुहोस् है, मैले भन्न खोजेको कुरा चाहिँ हामीहरूले परमेश्वरमा हरेक कुरा पानी नपरोस् भनेर प्रार्थना गरे। याकुबको पुस्तकमा तपाईँले देख्नुहुन्छ, पानी नपरोस् भनेर प्रार्थना गरे। एलिया पनि हामी जस्तै मान्छे, पानी परेन। पानी परोस् भनेर प्रार्थना गरे, पानी पर्यो। परमेश्वरले चाहिँ सामर्थ्य साथ उहाँले हाम्रो जीवनमा सबै कुरा गर्नुहुन्छ। हाम्रो पाप क्षमा भएको छ उहाँको कारणले, हाम्रो अधर्म छुटकारा भएको छ उहाँले क्रुसमा गर्नुभएको कारणले। त्यस कारणले परमेश्वरले दाउदले भजन सङ्ग्रह 23 के भन्दैछ? भजन सङ्ग्रह 23 हामीले धेरैचोटि गीत पनि गाउँछौँ यो, होइन? त्यसलाई विचार गर्नुहोस् कि भजन सङ्ग्रह 23 को 1 पदले परमप्रभु मेरो गोठालो हुनुहुन्छ। सुन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुँदैन। वाह, परमेश्वर मेरो गोठालो भइसकेपछि अब मेरा समस्याहरू, मेरा फिक्रीहरू, मेरा चिन्ताहरू, यी सबै कुरा केही पनि परमेश्वर नै हुनुहुन्छ यसमा। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। उहाँले मलाई शान्त पानीनिर डोराउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गमा डोराउनुहुन्छ। जहिले पनि परमेश्वरले धार्मिकताको मार्गमा, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटी भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउँछु। मतलब जुनसुकै समस्या मेरो जीवनमा आउँदाखेरि पनि म डराउँदिनँ। किन? परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। उहाँको दाहिने हातमा मैले छहारी पाउँछु। उहाँले मलाई कुनै पनि कुराले सामर्थ्य साथ लिनुहुन्छ। त्यसो भएको भएर यी साधारण किसिमका कुराहरूदेखि नडराउनको लागि, साधारण किसिमका कुराहरूदेखि मैले हिजो एउटा सुसमाचार प्रचार गर्ने क्रममा दुईजना त्यतै भर्खरका टिनेजरका केटीहरू थिए। अनि उहाँलाई मैले भने, उहाँले भन्नुभयो। अनि मैले भने, अनि तपाईँलाई थाहा छ नि त होइन? अनि मैले भने तपाईँले पाप, सबैले पाप गरेका छन् भन्दा एउटा नानीले भने मैले त पाप गरेको छैन भनेर भन्यो। अनि मैले भने अहिले तपाईँ ढाँट्दै हुनुहुन्छ, अहिले नै ढाँट्दै हुनुहुन्छ, किन तपाईँ झुट बोल्नुहुन्छ, तपाईँ पाप गर्दिनँ भन्नुहुन्छ, त्यस कारणले तपाईँ झुट बोल्नुहुन्छ भनेपछि उसले स्वीकार्यो। मैले भन्नु खोजेको त्यसपछि कुरा त्यो होइन, कुरा के थियो भने तिनीहरूमा चाहिँ एउटा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि उनीहरूलाई थाहा थिएन। परमेश्वर हुनुहुन्छ भने हामी आफै हौँ, सबै कुरा आफै गर्न सक्छौँ। अनि मैले भने एक दिन हामीले यो पृथ्वी छोड्नुपर्छ, कसैले पनि यहाँ कोही पनि हुँदैन, तर म त्यसपछि कहाँ हुन्छु भन्ने कुरा चाहिँ सोच्नुहोस्। अनि यहाँ मैले भन्नु खोजेँ, चाहे मृत्यु यस पृथ्वी छोड्ने कुरा कहिलेकाहीँ क्रिस्चियनहरू चाँडै पनि मर्न सक्छन् होइन। यी कुराले गर्दाखेरि हाम्रो मनमा तितोपन हुनसक्छ, परमेश्वर हुनुहुन्न कि भन्ने प्रश्न गर्न सक्छौँ। तर यहाँ भन्छ चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटी भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ मेरो साथमा हुनुहुन्छ, म किन डराउँछु, म किन चिन्ता गर्छु? दाउदले भन्दैछ, दाउदले के भन्दैछ, किन डराउँछु म, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको उपस्थिति मसँग छ, तपाईँ मसँग हुनुहुन्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले हरेक क्रिस्चियनले ध्यान दिनु, मेरो साथमा हुनुहुन्छ, तपाईँको लाठो र तपाईँको लौरो तिनीहरूले सान्त्वना दिन्छन्। त्यसपछि 4-5 पद हेर्नुहोस् है, मेरो शत्रुको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मसँग आशिषहरू ओभरफ्लो भएर बग्नेछ। म परमेश्वरमा आनन्दित हुनेछु, म परमेश्वरमा रमाउनेछु, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। सुन्नुहोस्, निश्चय नै मेरो जीवनभरि नै, सुन्नुहोस् है, उसले भन्दैछ, निश्चय नै मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदा बस्नेछु। आमेन। सदा सर्वदा। याद गर्नुहोस्, हामी विश्वासीहरू परमेश्वरको भवनमा सधैँ बसालिएका छौँ। हामीलाई कुनै पनि कुराले ख्रिस्टको हातबाट अलग गरेर लान सक्दैन। यूहन्ना 10:28 भन्छ, म तिमीहरूलाई अनन्त जीवन दिन्छु र कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसेर नसक्ने। अझ मैले तपाईँको अगाडि यहाँ यसलाई पढौँ ल, हेर्नुहोस्, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान सक्ने छैन। तिमीहरू साथमा म तिमीहरूको साथमा छु, तिमीहरूलाई कसैले पनि खोसेर तिमीहरू विश्वासीहरू, तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरू छुटकारा पाएका मानिसहरू, कुनै पनि कुराले तिमीहरूलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। अर्को कुरा मत्ती के अरे रोमी 8 अध्यायको 37, 38, 39लाई पनि हेरौँ। तर यी सबै कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि हामी बढी छौँ। सुन्नुहोस् है, जितेको मान्छेभन्दा, किनभने हाम्रो विजय चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। त्यस कारणले परमेश्वरमा भरोसा पर्ने कुरामा म यो कुरा भन्दैछु, किनकि मलाई पुरा निश्चय भएको छ, एउटा निश्चितता हुनु आवश्यक छ। न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताले, न अधिकारले, न अहिलेका कुराले, न पछि हुने कुराले, न उचाइले, न गहिराइले, न कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्दैन। कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमदेखि अलग पार्न सक्दैन। हामी परमेश्वरमा छौँ। त्यसो भएको भएर मैले आज तपाईँहरूसँग भन्न खोजेको एउटै कुरा चाहिँ कहौँ, प्रभुमा र उहाँको सामर्थ्यमा बलवान हो, अरू कुरामा होइन। अरू कुरामा तपाईँ बलवान भएर केही पनि काम छैन। अरू कुरामा बलवान, शरीरमा तपाईँ जति बलवान हुनुहोस्, बुद्धिमा तपाईँ जति बलवान हुनुहोस्, विवेकमा तपाईँ जति बलवान हुनुहोस्, तर प्रभु र तपाईँको सामर्थ्यमा बलवान होस्, उहाँको बलको सामर्थ्यमा बलवान होस्। हामीले प्रार्थनालाई समय दिउँ, होइन? परमेश्वरबाट हामी सुन्न चाहन्छौँ भने हामी बाइबल पढौँ र परमेश्वरलाई हाम्रा कुरा राख्न चाहन्छौँ भने हामी प्रार्थना गरौँ। हामी परमेश्वरको सामर्थ्यमा, परमेश्वरको बलमा, परमेश्वरको उपस्थितिमा आफूले समर्पित गरौँ। अनि आज मैले तपाईँहरूलाई भन्न खोजेको त्यही हो, तिमीहरू कसरी हिँड्छौ ध्यान देऊ, परमेश्वर र उहाँको सामर्थ्यमा बलवान हो। यो चाहिँ क्रिस्चियन जीवन, यो बलवान हुने कुरा चाहिँ उहाँ र उहाँको सामर्थ्य हो। हरेक समय साँच्चै नै मैले तपाईँलाई एउटा साधारण किसिमको कुरा मात्रै भनेको, एकचोटि इन्डिया जाँदाखेरि, इन्डिया जाने क्रममा चाहिँ होइन, एउटा भरोसा गर्ने भन्ने कुरा चाहिँ एउटा त्यस्तो हुन्छ। इन्डिया जाने मसँग चाहिँ दुईजना पास्टरहरू जाँदै हुनुहुन्थ्यो, मकवानपुरको सुब्बा र सागर भन्ने दुईजना जाँदै हुनुहुन्थ्यो। अनिखेरि उहाँ काठमाडौँ आउनुभयो, जानुपर्ने भैरव थियो, हामी बसमा जाँदै थियौँ। अनि बसमा जाने कुरामा अनि टिकट लिनुपर्ने सर, हामीलाई टिकट सिट अलिक पर पर उयो भनेदेखि गाह्रो हुन्छ भनेर भन्नु, एउटा साधारण मैले एउटा उदाहरण मात्रै, इक्जाम्पल मात्रै दिएको कुरा होइन। अनि मैले भने पर्दैन, तपाईँले पर्दैन, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई असल सिट जुटाउनुहुन्छ, फिक्री नगर्नुहोस्, हामी त्यहीँ गएर सिट ल्याउँला भनेर भन्यौँ। अनि हामी 3 बजीतिर चाहिँ हामी कलङ्कीमा पुग्यौँ। कलङ्की पुगेपछि एउटा बसले चाहिँ भैरवा जाने बस भयो। अनि सिट हेरेको हामीलाई चाहिँ 13, 14, 15 नम्बरको सिट रहेछ। अनि 13, 14, 15 नम्बरमा बस्यौँ हामी, होइन। ठिक छ, भइहाल्यो, त्यो सिट भइहाल्छ, राम्रै छ भनेर भने। अनि मैले उनीहरूलाई त्योभन्दा अगाडि चाहिँ के भन्थेँ भनेर, परमेश्वरले हामीलाई राम्रो सिट दिनुहुन्छ, धन्न नमान्नुहोस् भनेको थिएँ, होइन। अनि त्यसपछि के भयो थाहा छ, अनि थानकोटमा पुग्ने बित्तिकै 1, 2, 3 नम्बरको मान्छेहरू आएर के भन्यो भने, हेर्नुहोस् न हामीलाई त्यो अगाडि बस्न साह्रै गाह्रो भयो, तपाईँहरू अगाडि गएर बसिदिनुहोस्, अनि हामी चाहिँ 13, 14, 15 सिटमा बस्छौँ भने कि उनीहरूले भने कि अचम्म अचम्म। अनि मैले अनि त्यो सुब्बा र सागरले के भन्नु, ओ साँच्चै परमेश्वरले त हामीलाई यस्तो गर्नुभयो, तपाईँले जुन भन्नुभएको थियो, परमेश्वरले हाम्रा हरेक पाइलामा सहायता गर्नुहुन्छ, उहाँसँग सामर्थ्य छ। त्यसो भएको भएर जुनसुकै परिस्थितिमा पनि हामी चिन्ता गर्दैनौँ, या त्यो असल परिस्थिति परोस् या खराब परिस्थिति परोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले प्रभुमा र उहाँको सामर्थ्यको बल, सामर्थ्यमा चाहिँ बलवान हो। हामी हाम्रो कुरामा होइन, परमेश्वरको सामर्थ्यमा बलवान हो। आमेन। हुन्छ, हामी एउटा गीत गाउँछौँ, उठ्नेछौँ। हो, एउटा सूचना भन्न बाँकी छ, अघि पनि बिर्सिएछ। हाम्रो हिमाल रावलको विवाह बुधबार ज्ञानेश्वर चर्च कालो पुलमा 2:30 बजे भनेको छ, 2:30 बजे पुगिसक्ने गरेर सबैलाई निम्ता छ र सपरिवार चुले निम्ता, चुला लिएर आउनुहोस्। आमेन। खोइ अलि ठुलो सबैजना आउने होइन?
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सेवाको लागि, आजको वचनको लागि। प्रभु, तपाईँको सामर्थ्यमा बलवान हुने कुरामा प्रभु हामीलाई लिनुहोस्। प्रभु, हामी प्रत्येकको साथमा हुनुहोस्। प्रभु, हामी जतिजना छौँ प्रभु, प्रत्येकलाई तपाईँको सामर्थ्य, तपाईँको प्रेम, तपाईँको अनुग्रहलाई बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु, धन्यवाद चढाउँछौँ। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, सहायता गर्नुहोस् प्रभु। र आज जो बिरामी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, फिक्रीमा, चिन्तामा, डर त्रासमा हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँमा भरोसा गर्ने कुरामा अगुवाई गर्नुहोस् प्रभु। तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँछौँ र हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, र विशेष गरिकन पर्सि बुधबार हुने हिमाल र सन्तोषीको विवाहको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो विवाह कार्यक्रममा सहभागी हुनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। र अरू सबै विवाहको लागि चाहिने सबै कुरा बनाउनु, तयार पार्न परिवारलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। अनि प्रभु, म प्रार्थना गर्छु हामी प्रत्येकसँग हुनुहोस् प्रभु, हामीलाई अगुवाई गर्नुहोस् प्रभु। तपाईँको प्रेमले, तपाईँको अनुग्रहले हामीलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद सबै कुरा आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ, सहायता गर्नुहोस्। हाम्रो भेटीलाई, हाम्रो प्राण आत्मा शरीरलाई तपाईँमा राख्दछौँ, लिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। हुन्छ, जयपछि माथि सङ्गति फेलोसिप हलमा बसेर मात्रै जानुहोला, यहाँहरूको लागि होइन, भेटेर जानुहोला मानिसहरूसँग।